नमस्कार भाइ बहिनीहरू, हामी नेपाली कक्षा युट्युब च्यानलमा आज भाव र अर्थको बारेमा विशेष चर्चा गर्नेछौँ। यसका बारेमा मैले अगाडिका भिडियोहरूमा पनि धेरै धारणाको कुरा चर्चा गरिसकेँ। तपाईहरुलाई थाहा छ, प्रश्न नम्बर 8 मा कक्षा 12 को नेपाली अनिवार्य नेपाली विषयको प्रश्न नम्बर 8 मा भाव र अर्थको वाक्य निर्माण गर्ने प्रश्न आउँछ र त्यसमा चारवटा वाक्यमा तपाईहरुले दिएको निर्देशन अनुसार वाक्य निर्माण गर्नुपर्ने हुन्छ। त्यो वाक्य बनाउँदाखेरि तपाईहरुले भाव र अर्थलाई कसरी प्रयोग गर्ने भन्ने कुरा बुझ्नुभयो भने वाक्य निर्माण सजिलै गर्न सक्नुहुन्छ। तर त्यसमा कालको पक्षलाई परिवर्तन गरे जस्तै भाव र अर्थलाई पनि वाक्य निर्माणमा ल्याउनका लागि अलिकति धारणा बुझ्नु भएन भने सानो कुराले गर्दा तपाईको अङ्क जान सक्छ। आज म यही विषयमा तपाईहरुलाई अभ्यास गराउँदैछु। प्रश्न नम्बर 8 को क भित्र काल, पक्ष, भावका कुराहरू आउँछन् र खमा करण, अकरण र वाच्यको कुरा आउँछ। आज हामी यसैको भाव र अर्थको बारेमा अलिकति चर्चा गर्दैछौँ। सर्वप्रथम सम्भावनार्थकको कुरा गरौँ। सम्भावनार्थकका भावको प्रयोग गर्दै सम्भावनार्थक क्रियाका फरक फरक चारवटा क्रियापदको प्रयोग गर्दै तपाईले आगामी भविष्यका बारेमा गर्ने कामको योजना बनाउनुहोस् भन्ने खालको प्रश्न आयो, अथवा जुनसुकै काम होस्, यदि तपाई म भन्ने अर्थमा बनाउनुहुन्छ भने सम्भावनामा मसँग उला भन्ने धातु पछाडिको प्रत्यय जोडिन्छ है। गरौँला, पढौँला, बसौँला, हिँडौँला, डुलौँला, फरक फरक धातुहरू प्रयोग गर्दै गर्दै यो औँलाको रूप चलाउनु पर्ने हुन्छ। अब यसमा तपाईले हामी भन्ने प्रयोग गर्नुभयो, हामीको अर्थमा आएछ भने हामीसँग औँला भन्ने रूप चलाउनु पर्यो। गरौँला, बसौँला, पढौँला, खेलौँला, खाऔँला, औँला भन्ने आयो। त्यसरी तँ लगाउनु भयो भने तँसँग लास, लिस हुँदै आयो। त्यस्तै तिमीसँग उला अथवा औला भनेर आउँछ, यो रूप कुदाउँदै जाने। तपाईसँग नु होला भनेर आउँछ, तपाई र उहाँको एउटै रूप हुन्छ। अनि उसँग ला हुन्छ, उनीसँग उनीहरूसँग लान हुन्छ। यसरी तपाईहरुले धातुदेखि पछाडि जोडिने प्रत्यय बुझ्नुभयो भने उत्तर लेख्न सजिलो हुन्छ। अब तपाईलाई भविष्यको योजना बनाउनु छ र आफ्नो बारेमा बनाउनु छ भने जस्तै म भविष्यमा विदेश गएर पढौँला भन्नु पर्यो भने पढौँला बनाउने। अनि त्यस्तै म ज्ञानी बनुला, चन्द्रबिन्दु लाउँदै जाने है सम्भावनामा जाँदा। त्यस्तै मबाट म सम्पत्ति कमाउला बनाउँदै जाने। अनि म देशको सेवा गरौँला। यसरी तपाईहरुले सम्भावनार्थकका क्रियापदहरू बनाउँदै बनाउँदै जान सक्नुहुन्छ। अब यहाँ पढौँलामा पढ्छ, बनौलामा बन, कमाउलामा कमाउ र गरौँलामा गर धातु प्रयोग भएको छ। अब यस्तै तरिकाले इच्छार्थकको पनि रूप परिवर्तन हुन्छ। इच्छार्थकमा लाँदाखेरि ममा उ भन्ने रूप हुन्छ, हामीमा औ भन्ने रूप हुन्छ है। यसमा भएको ला हट्ने हो यसमा। त अनि तसँग एस भन्ने हुन्छ, तिमी र तिमीहरूसँग ए भन्ने पुच्छर जोडिन्छ, प्रत्यय भन्छौँ हामी त्यसलाई। तपाईमा नुहोस् भन्ने जोडिन्छ, तपाई र उहाँमा नुहोस् भन्ने जोडिन्छ। त्यस पछाडि उमा ओस भन्ने जोडिन्छ र उनीमा उन भन्ने जोडिन्छ, उनीहरूमा पनि एउटै रूप हो। अब तपाईहरू यसमा आधारित भएर मैले यहाँ सर्वनाम फरक फरक राखेको छु, बुझ्दै हुनुहुन्छ होला है। यो मको म, हामी, त, तिमी, तिमीहरू, तपाई, उहाँ, यहाँ ऊ र यहाँ उनी भन्ने सर्वनामहरूसँग यो प्रत्यय जोडिएर इच्छार्थक क्रियापद बन्छ। अब तपाईलाई भविष्यमा तपाईले गर्ने योजनालाई चारवटा वाक्यमा इच्छार्थक वाक्यमा चारवटा घटना वर्णन गर्नुहोस् भन्यो भने अब मसँग ऊ लागेर वाक्य बनाउनु छ भने म विदेश जाउँ भन्नुभयो भने यहाँ भयो। म धेरै पढौँ भन्नु पर्यो भने उकार दीर्घ भएर आयो, यसरी पढौँ। म पैसा कमाउँ भन्ने आयो भने ऊ दीर्घ र चन्द्र आयो। म स्वदेश फर्कौँ भन्नुभयो भने यसरी लेख्नु पर्यो। अनि म देशको सेवा गरौँ भन्नु पर्यो भने उकार दीर्घ भएर आयो। यो रु पनि ह्रस्व र दीर्घ फरक हुन्छ है। यस्तो गर्नु पर्यो भने रु ह्रस्व हुन्छ, यो दीर्घ हुन्छ। त्यसकारण हामीले यहाँ दीर्घ रूपको अवस्था चलाउनु पर्ने हुन्छ। अब यसरी हामीले मको त गऱ्यौँ। अब इच्छार्थकमा त्यति मात्रै आउँदैन। तपाईहरुलाई परीक्षामा तपाईको भाइले राम्रो काम गरोस् भन्ने कामना प्रकट गर्दै इच्छार्थक वाक्यमा चारवटा वाक्य फरक फरक धातुका वाक्यहरू बनाउनुहोस् आउन सक्छ। तपाईले दिदीको भविष्यको कामनालाई इच्छार्थक किसिमका क्रियापदमा फरक फरक रूपमा प्रयोग गर्नुहोस् भन्ने आउन सक्छ। अथवा दिदीको जन्मदिनको उपलक्ष्यमा दिइने शुभकामना इच्छार्थक क्रियापदका फरक फरक क्रियापदमा व्यक्त गर्नुहोस् भन्ने आउन सक्छ। यस्तो अवस्थामा आयो भने चाहिँ जस्तै भाइ रहेछ भने के गर्ने भन्दाखेरि यो ओसमा उमा पुगिहाल्ने। ओस जस्तै मेरो भाइ धेरै पढोस् है, यो उमा गयो। उसले उन्नति गरोस्, ओसमा आइहाल्यो। अनि ऊ समाजसेवी बनोस्, ओसमा आइहाल्यो। ऊ रमाओस्, ओसमा आयो। अब यो त भाइको बारेमा भयो। तपाईले दाजु अथवा दिदीको बारेमा पनि लेख्नु पर्ने रहेछ भने यसैमा नु होस्, नु होस् गरेर जाने है। मेरी दिदी धेरै पढ्नुहोस्, मेरी दिदीले उन्नति गर्नुहोस्, मेरी दिदी ज्ञानी बन्नुहोस्, मेरी दिदी रमाउनुहोस्। यसरी तपाईहरुले अगाडिको कर्ता अनुसार यो क्रियालाई राख्दै जानुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईहरुले साथीसँग घुम्न गएको योजना बनाउनु पर्यो, जानुपर्नेछ, त्यसलाई चारवटा इच्छार्थक क्रियापदका रूपमा फरक फरक योजना बनाउनुहोस्। तपाई साथीसँग घुम्न गएको योजना भन्ने आयो भने चाहिँ त्यहाँ आफू समेत सहभागी भएको हामी भन्नेमा औमा जाने। जस्तै हामी साथीसँग मिलेर वनभोज जाऔँ, यसलाई चाहिँ औँ भन्नेमा कुदाइहाल्ने चन्द्रबिन्दु सहित है। हामी हुँदा चाहिँ सबैमा चन्द्रबिन्दु लाग्यो। हामी रमाऔँ, रमाऔँ। त्यस्तै हामी मिठो मिठो खाना खाऔँ, वनभोजमा जाँदा खाना खाने कुरा आउला। अनि हामी नाचौँ हैन, रमाइलो गरौँ भन्दै आउनु पर्ला। यसरी तपाईहरुले इच्छार्थक यो कर्ता अनुसारका फरक फरक रूपहरूलाई लिएर पनि यो इच्छार्थकमा चारवटा वाक्यहरू परिवर्तन गर्न सक्नुहुन्छ, निर्माण गर्न सक्नुहुन्छ। परिवर्तन भन्दा पनि यसबाट वाक्य निर्माण भन्ने प्रश्न आउँछ। र म, उ, हामी, औ, त, एस, तिमी, तिमीहरू, ए, उहाँ, तपाईँ, नुहोस्, ऊ, ओस्, उनी, उन भनेर आयो। अनि यहाँ चाहिँ मसँग उला, हामीसँग औला, तँसँग लास, लिस हुन्छ। अनि उसँग तिमीसँग उला, तिमीहरूसँग औला, उहाँ तपाईँसँग नुहोला, उसँग ला, उनीसँग लान, उनीहरूसँग लान हुँदै हुँदै सम्भावना आयो। यो रूपबाट तपाईँहरू पक्का पनि चारवटा वाक्य निर्माण गर्न सक्नुहुन्छ होला। यसरी निर्माण गर्नुभयो भने तपाईँको प्रश्न नम्बर 8 को कमा आउने प्रश्नको उत्तर समाधान हुन्छ। यो सूत्रका आधारमा तपाईँ वाक्य निर्माण गर्दै जानुहोस् र इच्छार्थकका अभ्यासहरू गर्नुहोस्, सम्भावनार्थकका अभ्यासहरू गर्नुहोस्। यसैमा आज्ञार्थकको कुरा आउँछ। आज्ञार्थक दोस्रो पुरुष हुन्छ, त, तिमी, तिमीहरू र तपाईँ। त्यसमा आदेश दिने, त घर जा, त पुस्तक पढ, त गृह कार्य गर भनेर लेख्न सकिन्छ। अनि अर्को चाहिँ सङ्केतार्थक वाक्य हुन्छ। सङ्केतार्थकमा एउटा शर्त र अर्को परिणाम बुझाउने हुन्छ। जस्तै पानी पर्छ जाडो बढ्छ भन्ने आयो भने पानी परे जाडो बढ्छ, पानी परेमा जाडो बढ्छ गरेर सङ्केतार्थक लानुहोस्। तर तीमध्ये पनि सबैभन्दा मुख्य चाहिँ सम्भावनार्थक र इच्छार्थकलाई धेरैभन्दा धेरै सोधेको पाइन्छ र त्यस पछाडि आज्ञार्थक प्रश्न परीक्षामा सोधिन्छ। यसरी तपाईहरू भाव र अर्थभित्रको यो अभ्यास गर्दै गर्दै जानुहोस् र तपाईहरूले काहीँ पनि दुविधा नभोगिकन उत्तर बनाउन सक्नुभयो भने यो तपाईहरूको सफलता हो। त्यसैले मेरो नेपालीकक्षा युट्युब च्यानलमा प्रशस्त भिडियोहरू हेर्दै जानुहोस्, अवधारणा बनाउँदै जानुहोस्, अभ्यास गर्नुहोस् र धेरैभन्दा धेरै अङ्क प्राप्त गर्नुहोस्। हस् त, हामी नेपालीकक्षा युट्युब च्यानलमा फेरि अर्को कक्षामा भेटघाट गरौँला। आजलाई यति नै। धन्यवाद। नमस्कार।